लाई प्रस्तुत गर्ने क्रममा आज म तपाईहरुलाई सेक्टरको एनालाइसिस गर्ने क्रममा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई चाहिँ आज हेर्ने प्रयास गर्दैछु र त्यस पछाडि तपाईहरुले गर्नुभएको कमेन्ट्सहरूको पनि हामी रिप्लाई गर्नेछौँ। अब नेप्सेको डिटेल एनालाइसिस यहाँभन्दा अगाडिको भिडियोमा तपाईले हेरिसक्नु भएको छ होला, हेर्नु भएको छैन भने फेरि पनि हेर्न सक्नुहुन्छ। र आज म तपाईलाई डेभलपमेन्ट ब्याङ्किङ ओभरअल सेक्टरको कुरा गर्नेछु है। र अब कहिलेकाहीँ प्रायःजसो के हुने गर्छ त भन्दाखेरि नेप्से उतार चढाव हुँदा पनि कुनै सेक्टरमा चाहिँ राम्रो र्याली चाहिँ देखिन सक्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको के छ अवस्था, यसको नालीबेली आज हामी प्रस्तुत गर्नेछौँ। र एउटा डिस्क्लेमर म फेरि पनि के दिन चाहन्छु भन्दा यो भिडियो कुनै बाइङ र सेलिङ डिसिजनका लागि नभई एउटा एजुकेसन पर्पोजले तयार पारिएको भिडियो हो, त्यही अनुसार चाहिँ तपाईँहरूले लिनुहोला। र अहिले बिहिबारसम्म मार्केट हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा के छ त भन्दा 5575को रेन्ज, लगभग 5575को रेन्जमा आएर क्लोजिङ दिएको छ। एउटा तपाईँले हेर्नुहुन्छ भने यो जोनलाई चाहिँ विभिन्न पहिलाको रेजिस्टेन्स जोनलाई चाहिँ ब्रेक गरेर माथितिरको यात्रामा देखिन्छ डेभलपमेन्ट ब्याङ्क। यसले के साँच्चीकै यो ब्रेकआउट भएको हो, अब फेरि पहिलाको जस्तै यसमा र्याली आउन खोजेको हो अथवा के हो, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। र यदि त्यस्तो हो भने त्यसको कन्फर्मेसन कसरी लिने त्यो बारेमा कुरा पनि हामी गर्नेछौँ। भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला। अब यो डेली टाइम फ्रेममा छ, म थोरै टाइम फ्रेम यसको चेन्ज गरेर विकलीमा हेर्छु, विकलीमा के देखिन्छ। अब विकलीमा हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा यो लेभल हेर्नुहोस् तपाईँहरूले, एकदमै राम्रो सपोर्ट एरिया हो है। पहिला पनि यो एरियातिर म्याक्सिमम टाइम मल्टिपल टाइम चाहिँ यहाँ के गरेको थियो त भन्दा मार्केटले चाहिँ सपोर्ट लिएको टाइम हो। जुन टाइम हेर्नुहुन्छ भने लगभग 5100 5160 65को रेन्ज चाहिँ यो जोनमा चाहिँ धेरैचोटि मल्टिपल टाइम चाहिँ के गर्यो भन्दा डेभलपमेन्ट ब्याङ्कले रिटेस्ट गर्यो, यसलाई चाहिँ सपोर्ट लियो र यो सपोर्ट चाहिँ भत्केर तल आउन सकेन। र अहिले यहाँबाट बिस्तारै स्लाइडली तपाईँले हेर्नुहुन्छ भने यहाँनिरबाट फेरि एउटा यहाँनिर यो रेन्जलाई लगभग तपाईँले लगभग 5510तिरको रेन्जलाई चाहिँ ब्रेक गरेर योभन्दा अघिल्लो हप्ता डेभलपमेन्ट ब्याङ्कले चाहिँ ब्रेकआउट दिएको छ। यहाँनिर तपाईँले एकदमै क्लोजली वाच गर्नुभयो भने एउटा राम्रो ब्रेकआउट चाहिँ दिएको छ। अब यो ब्रेकआउट साँच्चीकै ब्रेकआउट हो अथवा चाहिँ अब सामान्य वृद्धि हो, त्यसको बारेमा हामी चर्चा गर्नै पर्ने हुन्छ। र लगभग तपाईँले हेर्नुहुन्छ भने 2025को लगभग जुलाईतिर एउटा राम्रो बुलिस ट्रेन्ड बनाएर अल टाइम हाईको रेकर्ड ब्रेक गरेको हो डेभलपमेन्ट ब्याङ्कले होइन। त्यसभन्दा अगाडि पनि विभिन्न चरणमा चाहिँ एउटा हाईहरू बनायो, तर यो रेन्जमा चाहिँ एकदमै राम्रो रेन्जमा चाहिँ डेभलपमेन्ट ब्याङ्क गएको थियो। र अहिले यहाँबाट स्लाइडली फेरि एउटा मुभ गर्न खोजेको हो कि भन्ने सम्भावना हामी केबाट हेर्न सक्छौँ भन्दा तपाईँको विकली बेसिसमा लङ्गर टाइम फ्रेममा हेर्दाखेरि त्यो देखिन्छ। अब विकली बेसिसमा आरएसआई पनि हेर्नुहुन्छ भने विकली आरएसआई 50 भन्दा माथि छ अथवा 52को रेन्जमा छ। यसबाट पनि हामी केही न केही पोजिटिभ देखिन सक्छौँ भने धेरै पछाडि विकली बेसिसमा डेभलपमेन्ट ब्याङ्कले चाहिँ बाई सिग्नल दिएको छ। तपाईँले हेर्नुहुन्छ भने म्याक्डीमा बाई सिग्नल जेनेरेट भएको छ। यहाँ पनि तपाईँले बाई सिग्नल लगभग असारको 2025मा बाई सिग्नल जेनेरेट हुँदाखेरि के भएको थियो त्यसलाई हेरौँ है त। हेर्नुहोस् है, यो एकदमै विकली टाइम फ्रेममा बाई सिग्नल भनेको एकदमै रेयरली केसमा हुन्छ, यति बेला चाहिँ भएको देखिन्छ। यति बेला पनि तपाईँले हेर्नुहुन्छ भने यो रेन्जमा कहाँनिर भन्दाखेरि लगभग असारतिर चाहिँ एउटा बाई सिग्नल दिइसके पछाडि विकली बेसिसमा त्यहाँबाट माथि नै गएको र्याली चाहिँ देखिन्छ। र अन्त पनि हेरौँ के के भएको थियो है। जस्तै बाई सिग्नल यसले जेनेरेट गरेको बेलामा के के भएको रहेछ, यतातिर पनि बाई सिग्नल दिएको थियो होइन, यतातिर पनि दिएको थियो। हामीले बारम्बार हेर्दा पनि के छ त भन्दाखेरि म्याक्डीले जब विकली बेसिसमा बाई सिग्नल दिन्छ भनेपछि यसले लङ्गर टाइम फ्रेममा एउटा खालको र्यालीको एक्सपेक्ट चाहिँ राख्न सकिन्छ। यो विकली बेसिसको कुरा भयो। विकली बेसिसमा बोलिन्जर ब्यान्डबाट पनि हेर्नुहुन्छ भने मिडल ब्यान्डको ब्रेकआउट छ भनेपछि जब जब मिडल ब्यान्डको ब्रेकआउट हुन्छ तब तब एउटा र्यालीको एक्सपेक्ट चाहिँ हामीले गर्न सक्छौँ। तपाईँहरूले यहाँ हेर्नुहुन्छ भने पनि हेर्नुहोस् है त। अब यहाँनिर पनि मिडल ब्यान्डको ब्रेकआउट भए पछाडि एउटा र्याली थियो होइन। अब यता पनि तपाईँले हेर्नुहुन्छ भने यो र्यालीमा पनि मिडल ब्यान्डलाई ब्रेकआउट गरे पछाडि माथि नै गएको थियो भनेपछि अहिले यहाँबाट पनि ठ्याक्कै एउटा मिडल ब्यान्डको चाहिँ ब्रेकआउट दिएको छ यो क्यान्डलले। भनेपछि विकली बेसिसमा एकदमै राम्रो सेटअप चाहिँ डेभलपमेन्ट ब्याङ्कले बनाउन खोजेको हो कि भन्ने सम्भावना चाहिँ देखिन्छ टेक्निकल रूपमा हेर्दाखेरि है। अब यसैलाई अलिकति तर फेरि एउटा कुरा तपाईँले बुझ्नै पर्ने कुरा के छ त भन्दाखेरि जब जब यसले मिडल ब्यान्डको ब्रेकआउट दिएर माथितिर जान्छ भने भोल्युम एभरेज भोल्युमभन्दा चाहिँ माथितिरै आउनुपर्ने हुन्छ। जस्तै यहाँ ब्रेकआउट दिँदा पनि एभरेज भोल्युमलाई ब्रेक दिएको थियो, यतातिरको नि एभरेज भोल्युमभन्दा माथि आएको छ। अब नेक्स्ट विक पनि यो एभरेज भोल्युम लगभग अहिले एभरेज भोल्युमको आसपासमा छ, एभरेज भोल्युमभन्दा माथि आउँछ भने चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ, कन्फिडेन्स चाहिँ बढ्न सक्छ है। अब यसैलाई हामी डेली बेसिसतिर लागौँ। डेली बेसिसमा हेर्नुहुन्छ भने अहिले के छ त भन्दा अप्पर ब्यान्डमा एउटा रेजिस्टेन्स लिइसके पछाडि त्यहाँभन्दा तल एउटा नर्मल क्यान्डल चाहिँ फर्मेसन भएको छ। लगभग अहिले के छ त भन्दा मार्केट मिडल ब्यान्डभन्दा माथि, मिडल ब्यान्डलाई सपोर्ट लिएर त्यहाँभन्दा माथितिरै गएको छ भनेपछि बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि यसमा पोजिटिभ खालको सेन्टिमेन्ट देखिन्छ। भने डेली बेसिसमा त अलि पहिले यहाँनिरै हामीलाई बाई सिग्नल जेनेरेट गरेको, स्टिल त्यो बाई सिग्नल चाहिँ डेली बेसिसमा भ्यालिड नै छ। र डेली बेसिसको आरएसआई 60 भन्दा माथि हुनुलाई हामी पोजिटिभ मान्छौँ भने 60मै छ अहिले, भनेपछि डेली बेसिसमा पनि यो पोजिटिभ अवस्थामा देखिन्छ। र डेली बेसिसमा फेरि भोल्युमको लेभल अलि हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा तलतिर छ, भोल्युम चाहिँ कम छ, बढ्न चाहिँ खोजिरहेछ तर भोल्युम कम छ भन्ने अर्थमा डेभलपमेन्ट ब्याङ्कलाई हामीले बुझ्न सक्छौँ। र अब तपाईँले विशेष गरेर के हेर्नुहोला भन्दा अब सन्डे त बिदा हुन्छ, मन्डे ट्युसडेबाट जब मार्केट खोल्छ डेभलपमेन्ट ब्याङ्कमा भोल्युमहरू कतिको आउँछ त, त्यो कुरा चाहिँ तपाईँले एकदमै वाच गर्नुपर्ने देखिन्छ। र अहिले यहाँबाट हेर्नुहुन्छ भने यो रेन्जलाई धेरै समय यो रेन्जलाई चाहिँ रेजिस्टेन्स बनाइराखेको थियो होइन, यो एरियालाई चाहिँ रेजिस्टेन्स बनाइराखेको थियो, यसलाई चाहिँ के गर्यो त भन्दाखेरि लगभग यो रेन्जलाई चाहिँ ब्रेक गर्यो है। यो एउटा रेक्टेङ्गल जोनमा थियो, मार्केट खेलिराखेको थियो। अब यसलाई हायर हाई बनाउँदै फेरि है, त्यो पनि फेरि डाइरेक्ट ब्रेक गरेको होइन, यहाँबाट हाई बनायो अनि करेक्सन आयो, फेरि हाई बनायो र एउटा सामान्य करेक्सन लिएर यहाँबाट जान्छ भने चाहिँ हामी डेभलपमेन्ट ब्याङ्कमा एउटा खालको एक्सपेक्टेसन राख्न सक्छौँ। यसले यो रेन्जलाई चाहिँ, यो रेजिस्टेन्सलाई चाहिँ के गरिसकेको छ, ब्रेकआउट दिइसकेको छ है। त्यसलाई चाहिँ हामी पोजिटिभ एकदमै राम्रो सेटअप चाहिँ बन्न खोजेको हो कि भन्ने सम्भावना देखिन्छ। किनभने बारम्बार तपाईँले हेर्नुहुन्छ भने यो रेन्जलाई चाहिँ पहिला पनि धेरैचोटि चाहिँ यसले के गर्यो त भन्दा रेजिस्टेन्स बनाइसकेको, यहाँ पनि यसलाई ब्रेकआउट दिन खोज्यो अनि एउटा चाहिँ फेक ब्रेकआउट बनायो, त्यस पछाडि झऱ्यो। यहाँबाट त यहाँ टच गर्ने बित्तिकै यहाँबाट पनि धेरैचोटि एकचोटि, दुईचोटि, तिनचोटि, लगभग चारचोटि ब्रेक टच गरिसके पछाडि त्यसलाई चाहिँ ब्रेक गरेर फेरि रिटेस्ट पनि गरेको छ। तपाईँले हेर्नुहुन्छ भने यो क्यान्डलले यसलाई रिटेस्ट गर्यो, इन्ट्राडेमा तलसम्म आयो र अहिले चाहिँ माथि छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो त भन्दा डेभलपमेन्ट ब्याङ्क यदि यो 5400 5440 भन्दा तल आउँदैन भने डेभलपमेन्ट ब्याङ्कमा एउटा र्यालीको एक्सपेक्ट गर्न सकिन्छ, तर भोल्युम चाहिँ राम्रो आउनुपर्छ। यो एभरेज भोल्युमभन्दा अस्तिको भोल्युम त झन् थोरै छ, एभरेज भोल्युमभन्दा माथितिर आउनुपर्ने हुन्छ। अब यो डेभलपमेन्ट ब्याङ्क बढ्नुमा विशेष कसको रोल छ त, कुन स्टकको रोल छ भन्ने कुरा हामीले मेजरली हेरौँ है। जस्तै अस्तिको दिनमा पनि तपाईँले हेर्नुहुन्छ भने सेक्टरमा गएर, डेभलपमेन्ट ब्याङ्कमा गएर अनि त्यस पछाडि अस्ति पनि 10वटा स्टकहरू बढेका थिए, 4वटा सामान्य डिक्लाइन भयो र एउटा चाहिँ चेन्ज भएन। 15वटा डेभलपमेन्ट ब्याङ्कमा 10वटा बढ्यो होइन। अब 10वटा बढ्दा पनि सबैभन्दा धेरै भोल्युम कुनमा आएको छ त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने केमा आयो, एलबिबिएलमा धेरै देखियो, जुन 1,09,027 किता कारोबार भएको छ होइन। अनि त्यस पछाडि पर्सेन्टेज चेन्जिङ, पर्सेन्टेज कुनको धेरै चेन्ज भयो त अथवा कुन चाहिँ धेरै बढ्यो त भन्दा केएसबिबिएल होइन, कामना सेवा विकास ब्याङ्क यो बढ्यो, इडिबिएल एक्सल डेभलपमेन्ट ब्याङ्क बढ्यो, यिनीहरू चाहिँ बढेको देखियो। र अर्को सामान्य घट्नेमा चाहिँ कुन देखियो त भन्दाखेरि तपाईँले यहाँबाट घट्नेहरूमा हेर्नुहुन्छ भने चाहिँ चारवटामा जस्तै जिआरडिबिएल होइन, एमएनबिबिएल अनि एसएपिडिबिएल अनि सिन्धु है, सामान्य सामान्य घट्नेमा चाहिँ यिनीहरूमा देखियो। अलिकति लो क्याप जुन पहिला बढेका थिए तिनमा चाहिँ केही डिक्लाइन देखियो, केही घटेको देखियो। अब तपाईँले हेर्नुहुन्छ भने किन यसरी बढिराखेको छ त भन्दाखेरि यहाँ हामीले यो बढ्ने स्टकहरू जुन बढेका स्टकहरू हेऱ्यौँ, यहाँबाट हेर्नुहुन्छ भने अहिले भोल्युमहरूबाट हेर्नुहुन्छ भने भोल्युममा चाहिँ एलबिबिएलमा राम्रो भोल्युम देखियो, साइनमा देखियो र जेबिबिएलमा देखियो। अब यिनीहरूको प्राइसको रेन्ज पनि हेर्नुहुन्छ भने 400, 400 समथिङ, 300, 400को लो प्राइस स्टकहरूबाट चाहिँ लो क्याप होइन कि लो प्राइसवाला स्टक चाहिँ अलिकति इन्क्रुमेन्ट हुन खोजेको हो कि भन्ने सम्भावना चाहिँ देखिन्छ। र बारम्बार अलिकति लो क्याप, अल्ट्रा लो क्यापहरू चलिराखेको थियो डेभलपमेन्ट ब्याङ्कमा, अहिले आएर लो प्राइसवाला है, क्यापवाला होइन कि लो प्राइसवाला स्टकहरू चाहिँ अलिकति मोमेन्टम आएको देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा है। त्यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्यो। हो, त्यो कारणले गर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ अलिकति एउटा र्यालीको एक्सपेक्ट गर्न सकिने अवस्थामा चाहिँ देखिन्छ। अब मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने तपाईँले के छ त भन्दाखेरि अहिले कहाँ छौँ त हामी अलमोस्ट 20 र 50 दिनको भन्दा माथि छौँ। 200 दिनलाई ब्रेक गरेर रिटेस्ट गरेर अलमोस्ट 200 दिनको एमएलाई पनि ब्रेक गर्छ कि जस्तो देखिएको छ। यो लाइनलाई अथवा चाहिँ 5580लाई चाहिँ ब्रेक गरेर माथि नै सस्टेन भयो भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के छ, एउटा र्यालीको एक्सपेक्टेसन चाहिँ राख्न सकिन्छ। पोजिटिभ माहौलमै देखिन्छ डेभलपमेन्ट। तपाईँले पनि सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने अलिकति डेभलपमेन्ट ब्याङ्कलाई पनि तपाईँले एउटा फोकस गर्न सक्नुहुन्छ, किनभने यसले यो रेजिस्टेन्सलाई ब्रेक गरेर रिटेस्टबाट ठ्याक्कै सेटअप चाहिँ बन्न खोजिराखेको छ है। त्यो अवस्थामा तपाईँले हेर्नुहोला। र सन्डे मैले भनिहालेँ फेरि भोल्युम्सको लेभल चाहिँ बढेको हुनु पर्यो, यो एभरेज भोल्युमभन्दा चाहिँ माथि आउँछ र यो रेन्जभन्दा लगभग 5580 भन्दा माथितिरै बस्छ यदि डेभलपमेन्ट ब्याङ्क भने तपाईँले त्यस्तो बेलामा चाहिँ एकुमुलेसनको लागि सर्ट टर्म ट्रेडको लागि डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तोमा चाहिँ ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ, किनभने ट्रेड तपाईँले गर्ने भनेको जुनमा मोमेन्टम छ त्यसलाई चाहिँ ट्रेड गर्ने हो होइन। त्यही स्टकलाई चाहिँ त्यही सेक्टरको त्यही स्टकहरू चाहिँ हामीले ट्रेड लिन्छौँ, त्यो कारणले गर्दा पनि त्यो अवस्था देखिन्छ। अब अलिकति मेजर टाइम फ्रेममा अलि हेर्ने हो भने तपाईँलाई अलिकति लङ्गर टाइम फ्रेममा पनि देखाउँ है त, फिबोनाची तानेर हेर्ने हो भने के देखिन्छ त अवस्था है त। अनि त्यस पछाडि तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु है। जस्तो तपाईँले डेली बेसिसमै तपाईँले फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि अहिले कुन जोनमा छौँ त हामी भन्दाखेरि लगभग ठ्याक्कै तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 0.23लाई ब्रेक गरेर यसलाई रिटेस्ट गरेको छ भने चाहिँ एकदमै राम्रो सेटअपमा बनेको छ डेभलपमेन्ट ब्याङ्क है। अब आगामी हप्ता पनि तपाईँहरूले हेरिसके पछाडि कमेन्ट्स गर्नुहोला। अहिले आगामी हप्ताको लागि एकै दिन दुई दिनको लागि होइन, हप्ताभरिको कुरा गरिरहेको छु। त्यो हप्ताको लागि चाहिँ के हुनसक्छ, डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो र्यालीको एक्सपेक्टेसन गर्न सकिन्छ। अब यहाँबाट बढ्दै जाने हो भने अहिले कतिमा छ, 5575मा छ। अबको टार्गेट भनेको लगभग 5740 पहिलो टार्गेट र दोस्रो टार्गेट भनेको 5920 5900 तिरको टार्गेट चाहिँ डेभलपमेन्ट ब्याङ्कमा राख्न सकिन्छ। अब भोलिको दिनमा म अर्को सेक्टरको एनालाइसिस गर्नेछु। तपाईँलाई कुन सेक्टरको चाहिएको छ एनालाइसिस त्यसको लागि नि कमेन्ट गर्नुहोला। तपाईँहरूको स्टकको बारेमा पनि कमेन्ट्स गर्नुहोला। र फेरि मैले भनिहालेँ, सन्डेबाट हुने नयाँ क्लासमा तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ जोइन गर्न हामीसँग अनलाइन क्लासमा भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरू जोडिनुहोला। यसमा चाहिँ फलो गरेर मेसेज गर्नुहोला क्लास अनि ग्रुपमा रहनको लागि है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको कुरा गर्छु है। बुद्ध थापाजीले सर नमस्कार, बुटोलदेखि एनआइसिए बाई सेल टार्गेट भन्नुभएको छ। एनआइसिए है त, एनआइसिए एसिया भन्नुभएको होला तपाईँहरूले होइन। अब एनआइसी एसियामा पनि एउटा अस्ति नै अब यो राइटको हल्लाले चाहिँ अलिकति यसलाई उ गर्यो, तर पनि अब तपाईँले एउटा बढ्दै जाँदा लगभग 360को रेन्जतिर चाहिँ एउटा प्रफिट बुकिङको सर्ट टर्मको लागि किन्नु भएको छ भने प्रफिट बुकिङको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ है। सर्ट टर्मको लागि किन्नु भएको छ भने एउटा प्रफिट बुकिङ टार्गेटको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ एनआइसी एसियालाई है। यो रेन्जलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। सुधीर श्रेष्ठजीले आइसिएफसी भन्नुभएको छ। तपाईँहरू अरू साथीहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अब आइसिएफसी फाइमा पनि बिस्तारै मुभ आउन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ है। ल हेर्नुहोस् है त, टुको इन्डिकेटरबाट पनि एकचोटि हेरौँ यसलाई। ल हेर्नुहोस् है, अब यसमा पनि ठ्याक्कै रेजिस्टेन्स फर्स्ट पहिलो टार्गेट भनेको 660 थियो, त्यहाँबाट केही करेक्सन लियो। फेरि अब यहाँबाट बढ्दै जाने हो भने नेक्स्ट टार्गेट भनेको 690तिरको चाहिँ तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यो आइसिएफसी फाइनेन्समा पनि केही अब मुभ आउँछ कि भन्ने एउटा सम्भावना चाहिँ देखिएको छ, तर भोल्युमको लेभल अस्ति बिहिबार राम्रो आएन। भोल्युम यदि राम्रो आयो र योभन्दा माथितिर जान खोज्यो भने चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। फेरि सर्ट टर्म भनेको 660 हो र अलिकति माथिसम्म वेट गर्नुहुन्छ भने 690सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सुनिलजीले एमएसएलबीको भन्नुभएको छ है, एमएसएलबी। अब एमएसएलबी पनि हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमा छ, सप्लाई साइड एकदमै हेभी छ, 1278को रेन्जमा छ। अब ठ्याक्कै अब यसरी हेर्दाखेरि चाहिँ सपोर्ट एरियामा आएको छ यो होइन। सपोर्ट एरिया भनेको 1270 हो। यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने फर्दर यसमा नि डाउनवार्डतिर आउन सक्छ, तपाईँले स्टप लसको साइडबाट हेर्नु पर्यो। योभन्दा माथि हुँदासम्म वेट गरेर 1345सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। लक्ष्मी ढकालजीले एसएलबिबिएल भन्नुभएको छ है, एसएलबिबिएल है। अब एसएलबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने स्वरोजगार लघुवित्तमा पनि हेर्नुहुन्छ भने ट्रेन्ड चाहिँ ओभरअल तलबाट चाहिँ बिस्तारै राम्रै ट्रेन्डमा छ, 825मा छ। अबको टार्गेट भनेको 850 है। फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 850लाई र तपाईँको स्टप लस भनेको 815मा चाहिँ स्टप लस राख्नुहोस्। त्योभन्दा तल आयो भने चाहिँ आफ्नो रिस्कलाई म्यानेज गर्दा राम्रो होला है। युएसएलबी दीपक अधिकारीजीले युएसएलबी अझै घट्छ र सर भन्नुभएको छ है, युएसएलबी है। अरू साथीहरूले पनि आफ्नो स्टकको बारेमा चाहिँ कमेन्ट्स गर्दै जान सक्नुहुन्छ। अब युएसएलबीमा अहिले डाउन ट्रेन्डमै छ होइन, अहिले 1480को रेन्जमा छ। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 1380सम्म, 1390सम्म, 1390सम्मको टार्गेट चाहिँ सपोर्ट लेभल चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ अहिलेलाई। अब हुनसक्छ तत्कालै त त्यहाँ नआउला, तर केही साइडवेज हुँदै बिस्तारै बिस्तारै डाउनवार्डतिर आयो भने त्यो रेन्जसम्म चाहिँ यसले सपोर्ट लिन सक्छ। यदि यसले यसमा मुभ आउने हो भने 1520भन्दा माथि हुनु पर्यो। त्यस्तो भयो भने तपाईँले सेकेन्ड टार्गेट भनेको 1600को राख्न सक्नुहुन्छ है। सिक्लेस हाइड्रोको बाई सेल बताइदिनु न सर भन्नुभएको छ बुद्ध थापाजीले। सिक्लेसको हेरौँ है त। अब सिक्लेसमा हेर्नुहुन्छ भने सिक्लेसमा बिस्तारै अब यो रेन्जलाई अलिकति ब्रेक गर्छ कि, धेरै समय यो रेन्जमा बस्यो यो होइन, यो रेन्जलाई चाहिँ ब्रेक गरेर माथि जान्छ कि, अर्थात् तपाईँको लगभग तपाईँले हेर्नुहुन्छ भने 590लाई ब्रेक गरेर माथि गयो भने सिक्लेसमा एउटा मुभ आउँछ कि भन्ने सम्भावना छ। तर यो रेन्ज रेजिस्टेन्स जोन भएको कारणले यो रेन्जमा चाहिँ हेर्नुपर्ने हुन्छ। यो रेन्जमा अलिकति सप्लाई आयो भने तपाईँले सेल साइडबाट हेर्नु पर्यो। अब यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ तपाईँले 640सम्मको टार्गेट चाहिँ सिक्लेस हाइड्रोमा राख्न सक्नुहुन्छ। टेकराज अधिकारीजीले एमइएन कति पाउँछ भन्नुभएको छ, पुग्छ भन्नुभएको छ है। माउन्टेन इनर्जी हेरौँ है त। अब एमइएन पनि ठिक छ, ओभरअल ट्रेन्ड यहाँबाट हेर्नुहुन्छ भने हायर हाईकै ट्रेन्डमा छ होइन। अहिले कतिमा छ? 567को रेन्जमा छ। अबको तत्कालको टार्गेट भनेको 590तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। दीपक अधिकारीजीले एनटिसी किन्दा कस्तो होला भन्नुभएको छ। एनटिसी अब मिड टर्म लङ टर्मको लागि हो भने त यो रेन्जमा ठिकै हुन्छ। अहिले 885को रेन्जमा छ, 58को रेन्जमा छ होइन, 858को रेन्जमा छ। लगभग सर्ट टर्ममै ठुलो गेन नभए पनि मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रै हुन्छ यो रेन्जमा है। अर्को साथीले आइएचएल भन्नुभएको छ है। र अरू साथीहरूले जो जसले भिडियो हेर्नु भएको छ तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनुहुन्छ भने कमेन्ट्स गर्नुहोस् है। अब आइएचएल अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 548को रेन्जमा छ आइएचएल होइन, अलि डाउनवार्डतिर देखिएको छ। यसको सपोर्ट एरिया भनेको 545 हो होइन, यो एरियालाई चाहिँ सपोर्टको रूपमा हेर्नु होला। र यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको 585 फर्स्ट र 625को सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। गौतम कार्कीजीले भन्नुभएको छ एमडिबी हेरिदिनु भन्नुभएको छ, एमडिबी हेरौँ है। अब एमडिबीमा ठ्याक्कै ब्रेकआउट दिएको छ, राम्रो ट्रेन्ड देखिन खोज्दैछ एमडिबीमा होइन। अब यो रेन्जलाई चाहिँ ब्रेक गरेर माथि गएको छ। अब एकदमै सर्ट टर्म टार्गेट भनेको त 810 हो, 610 हो। अनि त्यस पछाडिको टार्गेट भनेको तपाईँले लगभग यो रेन्जसम्म 640को हाराहारीसम्म तपाईँले टार्गेट चाहिँ एमडिबीमा राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूको पनि म सबैजना साथीहरूको कमेन्ट्स पढ्छु, तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है। राजेश महर्जनजीले एमकेजेसीको हेरिदिनु भन्नुभएको छ है। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला। एमकेजेसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 523को रेन्जमा छ है एमकेजेसी। अब यो रेन्जलाई ब्रेक गरेर माथि गयो भने 540 र सेकेन्ड टार्गेट भनेको 565लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। जस्मिन अधिकारीजीले एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल। अब एसएमएचएलमा अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ, ऱ्यापिडली डाउनफलमा छ होइन।
अब अहिले 518मा छ, अझै तल आयो भने 490 यसको सपोर्ट एरिया हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो अलिकति रिस्क म्यानेजको साइडबाट चाहिँ हेर्दा राम्रो होला है। प्रधान कुमार गङ्गाजीले लेख्नुभएको छ जोशी बाइसेल टार्गेट सर भन्नुभएको छ, जोशी है त। अब जोशी अहिले लगभग 282को रेन्जमा छ होइन, निकै डाउन ट्रेन्डमै छ होइन। अहिले तत्काल त्यस्तो मुभ चाहिँ देखिया छैन। अब यो रेन्जमा बाई गरेर स्टप लस राखेर बाई गर्छु भन्ने हो भने तपाईँले 260तिर चाहिँ स्टप लस राखेर बाईको लागि गर्ने हो भने लगभग 320सम्मको टार्गेट राख्न सक्नुहुन्छ। तर अहिले सर्ट टर्मलाई नयाँ बाई गरिहाल्नलाई यस्तो ट्रेन्ड एकदम पोजिटिभ भइसकेको चाहिँ छैन है। प्रधानजीले पनि कमेन्ट्स गर्नुभएको छ। अर्को साथीले एकेजिसिएल भन्नुभएको थियो, मैले त्यो हेरिसकेँ। राजकुमार श्रेष्ठजीले एएलबिएसएल भन्नुभएको छ है, एएलबिएसएल है। अब एएलबिएसएलमा तपाईँले हेर्नुहुन्छ भने बिस्तारै यसको मुभ चाहिँ अप ट्रेन्डमा छ। अबको टार्गेट भनेको लगभग 1260लाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। जुना थापाजीले एसडिएचपिसीको भनिदिनु न सर भन्नुभएको छ, एसडिएचपिसी। अब एसडिएचपिसीमा पनि अहिले निकै तल्लो प्राइसमा छ, तपाईँले यो रेन्जमा अलिअलि लिएर राख्ने हो भने मिड टर्मको लागि चाहिँ राम्रो हुन्छ है। अब लगभग यो घट्ने जति घटिसक्यो होइन, 100 अहिले कतिमा छ, 180को रेन्जमा छ। अब लगभग 200सम्मको टार्गेट राख्ने हो भने यो रेन्जमा अलिअलि थप्दा चाहिँ हुन्छ है। पिपिएलको भनिदिनु सर भन्नुभएको छ है, पिपिएल हेरौँ है त। अब पिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 326को रेन्जमा छ पिपिएल। अब यहाँबाट बढेर गयो भने 345 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 370लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है पिपिएलमा। एनआइसिएको मैले भनिसकेँ। एसपिसी र एचआरएलको बारेमा भनिदिनु न सर भन्नुभएको छ, एसपिसी भनौँ है त। अब एसपिसीमा पनि ओभरअल ट्रेन्ड राम्रै देखिएको छ, बिस्तारै चाहिँ अप ट्रेन्डकै यात्रामा छ, 532को रेन्जमा छ। तत्कालको टार्गेट भनेको 560 र सेकेन्ड टार्गेट भनेको 580तिरको राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्नुहोस् र 515तिर स्टप लस राख्नुहोस्, त्योभन्दा माथि हुँदासम्म वेटै गर्दा राम्रो हुन्छ है। एनटिसी भन्नुभएको थियो, एनटिसी मैले हेरिसकेँ। एसएआइएल बाई टार्गेट भन्नुभएको छ, एसएआइएल। अब एसएआइएलमा पनि हेर्नुहुन्छ भने अहिले फेरि पनि यसमा मुभ आउँछ कि जस्तो देखिएको छ। यो R1लाई ब्रेक गर्यो, यदि तपाईँको यो रेन्जलाई है लगभग 1030लाई ब्रेक गरेर माथि गयो भने चाहिँ त्यसको टार्गेट भनेको लगभग 1200सम्मको टार्गेट चाहिँ एसएआइएलमा पनि राख्न सक्नुहुन्छ है। अर्को साथीले एसएफसिएल पनि हेरिदिनु न सर भन्नुभएको छ है, एसएफसिएल। अब एसएफसिएलहरू त तपाईँहरूले बढेको बेलामा एउटा बेच्ने अवसरको रूपमा लिनु होला, अलिअलि बढ्छ भने लगभग 400सम्म पुग्छ भने सेल अपर्च्युनिटीको रूपमा हेर्दा राम्रो हुन्छ है। सञ्जय सिंहजीले वाचिङ सर भन्नुभएको छ, मनोजजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. Sudhir श्रेष्ठजीले एनएलआइसी कति पुग्ला भन्नुभएको छ है, एनएलआइसी। अब एनएलआइसी पनि अहिले हेर्नुहुन्छ भने 770मा छ होइन। अब यसको मूल्य समायोजन पछाडि घटेर अहिले 770तिर आएको छ। अब यहाँबाट बढेर जान्छ भने अब यसको तत्कालको टार्गेट 800सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सर नमस्कार, युएआइएलको राइट सेयर हेरिदिनु न, म बाह्र गलेबाट हो सर भन्नुहुन्छ। युएआइएलको राइट सेयर आउँछ, युनाइटेड अर्जेन्ट इन्सुरेन्सको राइट सेयरको कुरा गर्नुभएको हो भने राइट सेयर आउँछ। अब यसको टेक्निकल भन्नुभएको भने टेक्निकल के छ त भन्दाखेरि 451को रेन्जमा छ। यो रेन्जमा अलिअलि एकुमुलेसन गर्दा हुन्छ। 480को फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सर्ट टर्ममा पनि है। तेज अधिकारीजीले बन्दीपुर कति पुग्ला भन्नुभएको छ है। बन्दीपुर हेरौँ है त। अब बन्दीपुरमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 833को रेन्जमा छ। बन्दीपुरमा एउटा फेरि हाई बनाएर अल टाइम हाई ब्रेक गरेर फेरि रिटेस्टमा आएर फर्किन खोजेको छ।
यदि यो फर्क्यो भने तत्कालको टार्गेट पनि तपाईँको 950 हुँदै 1000सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। अर्को साथीले एसडिएल हेरिदिनु त सर भन्नुभएको छ, एसडिएल है त। अब एसडिएल अहिले हेर्नुहुन्छ भने निकै लो प्राइसमै छ, अलमोस्ट मिड टर्म लङ टर्मको लागि राम्रो हुन्छ, 1152को रेन्जमा छ होइन। अब तत्कालै यहाँबाट बढ्यो भने 1250तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। प्योर र सम्पदा एनालाइसिस भन्नुभएको छ, सम्पदा हेरौँ है त। अब सम्पदा हेर्नुहुन्छ भने अहिले कतिमा छ, 879को रेन्जमा छ होइन। लगभग तपाईँले सम्पदा यदि एभरेजिङ गर्ने हो, बाई एकुमुलेसन गर्ने हो भने एकदमै राम्रो जोनमा छ है साथीहरू, एकदमै राम्रो जोनमा छ, एकदमै सपोर्ट एरियामा छ। यो रेन्ज चाहिँ एकदमै रिजनेबल जोन पनि छ तपाईँले बाई एकुमुलेसनको लागि। यहाँबाट बढ्ने हो भने 940 हुँदै 1000तिरको टार्गेट चाहिँ तपाईँले सम्पदामा राख्न सक्नुहुन्छ है। सर फेरि म कमेन्ट गर्दैछु, एचआइडिसिएल र एचआइडिसिएल पी किन साइडवेजमा नै छ सर, कारण के होला भन्नुभएको छ। अहिले ओभरअल नेप्से नै साइडवेजमा छ नि त, त्यो कारणले साइडवेजमा बसेको हो। बिस्तारै मुभ आउँछ, आत्तिनु पर्दैन होइन। अहिले मार्केटै ऱ्यापिडली त कहाँ बढिरहेछ त नि होइन। ओके, टिपिसी सेल टार्गेट भन्नुभएको छ है। अब टिपिसीको अघि पनि मैले भनिहालेँ, सर्ट टर्म टार्गेट भनेको 390 हुँदै लगभग 415को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। बिएचएलको राइट सेयर आउँदै हो भन्नुभएको छ, आउन सक्छ बिएचएलको राइट सेयर है, तर टाइम चाहिँ लाग्छ है। एनआइसी सर भन्नुभएको छ, एनआइसी मैले अघि नै भनिहालेँ। अर्को साथीले भन्नुभएको थियो एचआरएल भन्नुभएको थियो है, एचआरएल। अब एचआरएल पनि अहिले निकै तल साइडवेज प्याटर्नमा छ, 838को रेन्जमा छ होइन, 838को रेन्जमा छ। अब यो रेन्ज केही न केही बाई एकुमुलेसन गर्नलाई तपाईँलाई राम्रै हुन्छ। अबको नेक्स्ट टार्गेट भनेको लगभग 900 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यो रेन्जमा केही बाई एकुमुलेसनको लागि हेर्दा हुन्छ। 20 र 50 दिनको एमएभन्दा माथि नै छ, पोजिटिभ नै छ। अलिअलि तपाईँले एकुमुलेसन गर्दै जान चाहिँ सक्नुहुन्छ है साथीहरू। अरू साथीहरूले पनि तपाईँहरूले कुनै स्टकको बारेमा जानकारी लिनु मन छ अथवा हामीसँग अनलाइन क्लासमा जोडिन मन छ भने तपाईँहरूले यो स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुकमा तपाईँले म्यासेजमा गएर म्यासेज गर्नुहोला अथवा हाम्रो वाट्सएप नम्बरमा पनि तपाईँले डाइरेक्टली म्यासेज पनि गर्न सक्नुहुन्छ है। अब हाम्रो नयाँ क्लास टेक्निकल र फन्डामेन्टल एनालाइसिसको बेसिक लेभलको क्लास है, नयाँ साथीहरूको लागि त्यो क्लास चाहिँ हाम्रो सन्डेबाट बेलुका 8 बजे हुँदैछ, जुमबाट अनलाइन हुँदैछ। तपाईँहरू जहाँ भए पनि त्यो क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ है। त्यस पछाडि एसपिसी भन्नुभएको थियो, त्यसको बारेमा पनि मैले भनिसकेको छु। ल, त्यस पछाडि अर्को साथीहरूले ओएमपिएल भन्नुभएको छ है, ओएमपिएल पनि एकचोटि हेरौँ है त। अब ओएमपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि एउटा ट्रेन्ड, ओभरअल ट्रेन्ड चाहिँ यसको मेजर ट्रेन्ड चाहिँ अप ट्रेन्डमै छ, एउटा रिटेस्टबाट ठ्याक्कै पीको लेभलबाट फर्किएको छ भनेपछि बिस्तारै यसमा पनि केही पोजिटिभ एक्सपेक्टेसन राख्न सकिन्छ। यदि यो पोजिटिभ भएर माथि जाने हो भने पहिलो टार्गेट 1400देखि 1475तिरको टार्गेट चाहिँ तपाईँले ओएमपिएलमा राख्न सक्नुहुन्छ है। ओएमपिएलमा त्योसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अर्को साथीले सोध्नु भएको छ एनआरआइसी भन्नुभएको छ है। ल, एनआरआइसी, अब एनआरआइसीमा पनि बिस्तारै केही मुभ आउँछ कि जस्तो चाहिँ देखिएको छ, तर त्यस्तो ठुलो मुभ ठुलो भोल्युम चाहिँ आएको छैन। तर पनि अब अलिअलि बढेर गयो भने लगभग 1330तिरको टार्गेट चाहिँ तपाईँले यसमा चाहिँ राख्न सक्नुहुन्छ एनआरआइसीको केसमा है। आरएलएफएल पनि भन्नुभएको छ, आरएलएफएल हेरौँ है त। अब आरएलएफएल अहिले तत्काललाई हेर्नु, ओभरअल ट्रेन्ड यसको अलि साइडवेजमा छ, 427मा छ। अब यहाँबाट बढेर जान्छ भने यसको टार्गेट 450को फर्स्ट सेलिङ टार्गेट तपाईँले 450तिरको राख्न सक्नुहुन्छ साथीहरू है। त्यस पछाडि टिटिएल भन्नुभएको छ, टिटिएल हेरौँ है त। अब टिटिएलमा पनि मुभ ठिकै छ। अब एउटा करेक्सन लियो यसले, अब एउटा हाई बनाएर लगभग 900सम्मको हाई बनाएर त्यहाँबाट करेक्सन लिएर फेरि तल आएको छ। अब बिस्तारै यहाँबाट मुभ दिँदै जाने हो भने अब लगभग 850 हुँदै लगभग 915सम्मको टिटिएलमा पनि तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। ओभरअलमा टिटिएलमा पनि एउटा बुलिस ट्रेन्डमै देखिन्छ, भोल्युमहरू राम्रै आएको छ, एभरेज भोल्युमभन्दा माथिल्लो जोनमै भोल्युमहरू आइराखेको देख्न सक्नुहुन्छ। त्यसकारणले अब आगामी हप्ताको लागि मैले एउटा सेक्टरको त आज डेभलपमेन्ट ब्याङ्कको त तपाईँलाई एनालाइसिस गरेँ, अब कुन सेक्टरको एनालाइसिस तपाईँहरूले हेर्न चाहनुहुन्छ त्यो सेक्टरको पनि कमेन्ट गर्नुहोला र कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने स्टकको नाम पनि कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। र नयाँ साथीहरूले, धेरैजना साथीहरूले हेर्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरेर बेल आइकन चाहिँ अन गर्नुहोला ताकि तपाईँहरू पनि हामीसँग हाम्रो भिडियो अपलोड हुने बित्तिकै तपाईँहरूले त्यसको इन्फर्मेसन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद।